एसएसआरपी अनुसारको कार्यक्रम हो। एसएसआरपी अनुसारको कार्यक्रम हो। यो चाहिँ के अनुसारको कार्यक्रम रहेछ? एसएसआरपी अनुसारको कार्यक्रम हो। यो चाहिँ एसएसआरपी अनुसारको जुन 2066 सालबाट 72 सालसम्म चल्यो।
यो कतिखेर खोइदियो?
2066 सालबाट 72 सालसम्म चलेको टिपिडी तालिम कस्तो खालको थियो भन्यो भने यस्तो खालको थियो। ओके, ल अब प्रश्न कसरी आउन सक्छ? टिपिडी तालिम कहिलेबाट सुरुवात भएको हो भन्न नि सक्यो। टिपिडी तालिमको सुरुवात कसले गरेको हो भन्न पनि सक्यो, हैन? कहिलेबाट गरेको हो, कसले गरेको हो, कति दिनको थियो, कति फेजको थियो, पहिलो चरणलाई के भनिन्थ्यो, दोस्रो चरणलाई के भनिन्थ्यो, तेस्रो चरणलाई के भनिन्थ्यो, त्यो पनि जान्न पर्यो, हैन त? हो कि होइन? गुड। ल, यो 10-10 दिन, 10 दिन, 10 दिन, 10 दिन, यसरी तिनवटा चरणमा टिपिडी तालिम रहेको थियो। अब साथीहरूलाई म भन्छु शिक्षकको पेसागत विकास प्रारूप भन्ने अब एसएसडिपी अनुसार, एसएसडिपी भनेको के हो? School sector development plan, school sector reform plan भन्ने थियो भने अब डेभलपमेन्ट प्लान। त यो प्लानिङले के गर्यो त? एसएसडिपी अनुसार यसले चाहिँ एउटा शिक्षकको पेसागत विकास प्रारूप भन्ने ल्यायो। के ल्यायो त साथीहरू? शिक्षकको पेसागत विकासको प्रारूपै भन्ने ल्यायो। शिक्षकको पेसागत विकासको प्रारूप भन्ने ल्यायो। पेसागत विकासको प्रारूप भन्ने ल्यायो। अब एसएसडिपी अनुसार यो प्रारूप पनि जिन्दगानीमा अब छैन, अब यो संशोधित भइसक्यो है त, यो पनि संशोधित भइसक्यो। शिक्षकको पेसागत विकासको प्रारूप 2072 पनि संशोधित भइसक्यो, तैपनि जिन्दगानीमा पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छ। अब नेपालीमा के भन्छ? Good question. एसएसडिपीलाई नेपालीमा के भन्छ भने स्कुल भनेको विद्यालय भयो, सेक्टर भनेको क्षेत्र हो, डेभलपमेन्ट भनेको विकास हो, प्लान भनेको योजना हो। विद्यालय क्षेत्र विकास योजना भनेर भनिन्छ। जुन योजना 2066 के अरे 73 सालदेखि 2080 सालसम्मका लागि बनेको हो है त। र यो स्वीकृत नेपाल सरकार शिक्षा मन्त्रालयबाट स्वीकृत भएको यो एसएसडिपी भन्ने 2073 साल 7 महिना 8 गते भएको हो। तर अहिले ड्राफ्ट बन्दैखेरि यो कुरालाई जोड दिएको थियो। त्यही भएर शिक्षकको पेसागत विकासको प्रारूप कहिले आयो त? यो स्वीकृत भएको हो 2072 साल 1/2/3 मा। जसरी शिक्षक सक्षमताको प्रारूप स्वीकृत भयो त्यही दिन यो पनि शैक्षिक जनशक्ति विकास केन्द्रले परिषदले स्वीकृत गरेको। स्वीकृत गर्ने को हो भनेर सोध्नुभयो भने साथीहरूलाई स्वीकृत गर्ने चाहिँ शैक्षिक जनशक्ति विकास परिषद, शैक्षिक जनशक्ति विकास परिषद है त। शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको, शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको, जुन 16 सदस्य भनेर हामीले बारम्बार भनिरहेकै छौँ। शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गरेको 2072 1/2/3 मा स्वीकृत भएको। अब यो अहिले परिमार्जन भयो। कहिले परिमार्जन भयो? 80मा खसी खाएर परिमार्जन भयो। 71 12/3 होइन, 2072 12/3 हो, भूकम्प गएको वर्ष। शिक्षक सक्षमताको प्रारूप हिजो पढेको आज पढेको अर्कै हो। कुरो चाहिँ एकै दिनको हो, कुरो चाहिँ एकै दिनको हो हैन, कुरो चाहिँ एकै दिनको हो। किन त भन्दा 2072 12/3 1/2/3 हिजो पढेको शिक्षक सक्षमताको प्रारूप पनि एकै दिन थियो। त्यही भएर तपाईँहरू झुक्किनु भयो होला, यो झुक्किनु भएको होला। शिक्षकको पेसागत विकासको प्रारूप हिजो पढेको होइन, हिजो त शिक्षक सक्षमताको प्रारूप पढेको है त, है। ओके, भिडियो अन भएको छैन सर भन्नु छ, भएको छैन र? मैले त देखिरहेको छु, भएको छैन, मजाले भइरहेको छ होइन र?
देखिरहेको छु त साथीहरूलाई? ल ओके, शिक्षक सक्षमताको प्रारूप के हो भन्ने सन्दर्भमा हामी हेर्दैछौँ। अब शिक्षकको के अरे सक्षमताको प्रारूप हिजो पढेको, आज हामी अब पेसागत विकासको प्रारूप पढ्छौँ। के पढ्छौँ? पेसागत विकासको प्रारूप है, शिक्षक पेसागत विकासको प्रारूप। अगाडि हेर्नु चाहनुहुन्छ भने अगाडि के के पढाइ भयो सर भन्नुभएको छ। ल, मैले साथीहरूलाई शिक्षकको पेसागत विकास प्रारूप अथवा शिक्षक तालिमभित्र हैन, यो कति युनिट हो भन्नुभएको छ, यो चाहिँ तालिम हो हैन, तालिमभित्रको विषयवस्तु हो। तालिमभित्रको विषयवस्तुमा शिक्षकको पेसागत विकास प्रारूप भन्ने हामीले पढ्नुपर्छ। त्यसमा चाहिँ अलिकति टिपिडी तालिमको बारेमा साथीहरूलाई मैले कुराकानी गर्न खोजेको अहिले हैन। टिपिडी तालिमको बारेमा कुराकानी गरेको, टिपिडी तालिम के हो त भन्ने सन्दर्भमा कुराकानी गर्नु भने एसएसआरपीले ल्याएको यो टिपिडी तालिम विद्यालय क्षेत्र सुधार योजनाले ल्याएको हो अथवा एसएसआरपीले ल्याएको हो। टिपिडी तालिमलाई कसले बोकेर ल्यायो भन्दा त्यसले ल्याएको, त्यसले एउटा कन्सेप्ट ल्यायो भन्ने कुरा जान्नु पर्यो। एउटा टिपिडी तालिम चाहिँ एसएसआरपी अनुसार कस्तो खालको थियो, कति दिनको हुन्थ्यो त विगतमा तालिम भन्दाखेरि त्यो दिन 30 दिनको हुन्थ्यो। 30 दिनलाई 3 फेजमा बाँडिएको थियो, 10 दिन 10 दिन 10 दिन भनेर। त्यो 10 दिनलाई पनि फेरि 3टा चिरा बाँडेको थियो। त्यो कसरी त भन्दा 5 दिन चाहिँ अगुवा शोध केन्द्रमा बसे पनि भयो, जुन अगुवा शोध केन्द्रहरू नेपालभरिमा 46वटा थिए, शोध केन्द्रमा बसे पनि भयो, शोध केन्द्रहरू 1053वटा रहेका थिए भने तालिम केन्द्रहरू त्यति बेला शैक्षिक तालिम केन्द्रहरू 29वटा रहेका थिए। र अब यो त्यो तालिम केन्द्रमा गएर शोध केन्द्रमा गएर तालिम लिने 5 दिन फेस टु फेस रूपमा प्रशिक्षकसँगै भेटघाट गरेर, 3 दिन चाहिँ आफैले विद्यालयमा आएर अभ्यास कार्य गर्ने हैन, अभ्यास गर्ने, प्रतिवेदन बनाउने काम गर्नुपर्छ। त्यो चाहिँ 3 दिन हो, 3 दिनभित्र गरिसक्नुपर्ने भने होइन, 3 कार्य दिन बराबरको गर्ने भनेको। अर्को काम चाहिँ के गरिन्थ्यो त परामर्श गरिन्थ्यो, प्रशिक्षकहरू विद्यालयमै गएर गर्ने सिस्टम रहेको थियो। अब यसमा जसरी एउटा फेजमा भयो त्यसै गरी यसमा पनि त्यसै गरी हुन्थ्यो, यसमा पनि त्यसै गरी हुन्थ्यो है त। जसरी ल ओके कुरो बुझ्नु। र अब अहिलेको चाहिँ कस्तो छ त सर, अहिलेको चाहिँ कस्तो छ भनेर भन्नुभएको छ साथीले। गुड, एकदमै मिठो कुरा गर्नुपर्छ। अहिलेको चाहिँ के छ त भन्दाखेरि अहिलेको दुईटा कुराकानी पढ्नुपर्छ साथीले है, दुईटा कुराकानी सम्झनुपर्छ। टिपिडी तालिमको सन्दर्भमा दुईटा कुराकानी तपाईँहरूले याद गर्नुपर्छ। त्यस्तो देखिया छैन र भन्ने साथीहरू, मजाले देखिया छ त। ल अब अहिले चाहिँ म साथीहरूलाई दुईटा कुराकानी गर्छु, दुईटा। अब शिक्षकको पेसागत विकासको प्रारूप एउटा छ 72 सालमा, तपाईँलाई यहाँबाट पनि क्वेसन सोध्न सक्छ। अब तर यो परिमार्जन भइसक्यो, कहिलेकाहीँ क्वेसन बनाउनेलाई यो परिमार्जन भएको कुरा कहिलेकाहीँ थाहा हुँदैन, कहिलेकाहीँ विचार गर्दैन उसले, थाहा भए पनि ए यिनीहरूले पढेका छैनन् होला अहिलेका नानी बाबुहरूले भनेर पुरानै क्वेसन बनाइदिन पनि सक्छ। त्यति बेला शिक्षकको पेसागत विकासको प्रारूप 72 अनुसार भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ, एउटा कुरा एउटा। अब होइन यी केटाकेटीहरूले पढेका छैनन् होला, यिनीहरूलाई यसपालि घुमाउनु पर्यो भनेर, यिनीहरूलाई यसपालि घुमाउनु पर्यो भनेर चाहिँ तपाईँलाई अर्को कुरा के क्वेसन सोध्न सक्छ भने पुरानै कुरा होइन, अब नयाँ कुरा आज सोधेर बिताइदिनु पर्यो भनेर नयाँ कुरा सोधिदिन पनि सक्छ। र यो शिक्षकको पेसागत विकासको प्रारूप 2072 आयो, यसलाई घुमाउनलाई अर्को आयो। अहिले कहिले आयो त भन्दा 2080 साल 7 को महिना 12 गते आयो। यो 12 को महिना 3 गते आयो, यो चाहिँ 7 को महिना 12 गते। यसलाई संशोधन गर्यो, यसलाई के गर्यो? संशोधन गर्यो। अब हामीले के पढ्ने त सर, नयाँ पढ्ने कि पुरानो, नयाँ पढ्ने कि पुरानो? धेरै साथीहरूको क्वेसन त्यस्तो हुन्छ, नयाँ पढ्ने कि पुरानो, होइन?
नयाँ पढ्ने कि पुरानो भन्ने हुन्छ। नयाँ पनि पढ्ने, पुरानो पनि पढ्ने, दुइटै पढेपछि आनन्द भयो। दुइटै नै पढेपछि यो पनि पढ्ने, यो पनि पढ्ने, यो पहिला पढ्ने, त्यसपछि यसमा के के परिमार्जन भयो भन्ने कुरा पढ्ने। ओके, ल अब हामी सबैभन्दा पहिला यसको अनुसार कस्तो खालको रहेको थियो भन्ने कुरा पढ्छौँ र अहिले यो कस्तो खालको छ त, हाल कस्तो खालको छ त्यो कुरा पनि पढ्छु है त। ल त्यो कुरा हामी पढ्छौँ। एसएसडिपी के हो भन्नु भने एसएसडिपी विद्यालय क्षेत्र विकास योजना भन्ने एउटा स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्ने एउटा चाहिँ प्रोग्राम हो। त्यसले चाहिँ के ल्यायो त भन्दा 72 साल 73 सालदेखि 80 सालसम्म एउटा योजनाको रूपमा रह्यो। यो योजना अहिले खारेज भएर एसइएसपी भन्ने प्रोग्राम आएको छ है। स्कुल एजुकेसन सेक्टर प्लान, शिक्षा क्षेत्र योजना भन्ने प्लानिङ अर्को योजना सुरुवात भएको छ। ल अब तपाईले जान्नुपर्ने शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप 2072। अब कहिले आयो भनेर त मैले भनिरहनु पर्दैन। 72 सालमा आयो, 72 1 2 3 मा आयो, चैतमा आयो, 3 गते आयो। यसले के कुरा ल्यायो? अब यसले चाहिँ शिक्षकका पेसागत विकासका कार्यक्रम भनेर तीनटा कार्यक्रम ल्यायो। ल अब जिन्दगानी दर्पण छाया, मैले बागमती प्रास जोइन गरेको हो भन्नुभएको छ। बागमती प्रासका लागि तपाईहरुको नयाँ क्लास भोलिबाट हुन्छ, इन्द्र सरले बेलुका पढाउनुहुन्छ हैन। अहिले पढ्दै गर्ने यसमा कुराकानी धेरै अब बिचमा आएपछि फिल्म बुझिँदैन। हामी शिक्षक तालिमको बिचबिचमा छौँ, अहिले यसो हेर्दै हेर्दै गर्नु होला है त। अनि नभए तपाईँले त पुरानो भिडियो 1 नम्बरमा गएर इतिहास हेर्दाखेरि पनि हुन्छ है। ओके, ल ओके। अन्धाधुन्द भो मरे बुझिदिनु, के गर्ने होला जिन्दगानीमा, होइन बर्बादै भो, म त रुन पनि सकिनँ भन्ने साथीहरूलाई म एकचोटि फेरि भनिदिन्छु। हामी तालिम पढिरहेका छौँ, तालिममा पेसागत विकास पढ्नुपर्छ। किन पेसागत विकास पढ्नुपर्छ भने हाम्रो पेसालाई अब्बल बनाउन, राम्रो बनाउन, चिटिक्क बनाउन, चाहिँ पेसालाई अब्बल बनाउन, हामी आफ्नो पेसालाई राम्रो बनाउने कुरा पेसागत विकास हो। पेसागत विकासका लागि हामीले एउटा तरिका तालिम पनि अपनाउनु पर्छ। त्यसमध्येको तालिमभित्र एउटा टिपिडी तालिम भन्ने एउटा हिरो आयो बिचमा, टिपिडी तालिम भन्ने हिरो आयो। त्यो हिरोलाई ल्याएको त्यो फिल्मको नाम के हो त भन्दा एसएसआरपी भन्ने, एसएसआरपी भन्ने। त्यो एसएसआरपी भन्ने के हो त्यतातिर जान पर्दैन अहिले। तपाईलाई सोध्न सक्छ टिपिडी तालिम कहिलेबाट सुरुवात भएको, कहिलेबाट सुरुवात, कहिले जन्मियो भन्दा 2066 मा जन्मियो। एसएसआरपी भनेको के हो भन्दा स्कुल सेक्टर रिफर्म प्लान हो, स्कुल सेक्टर रिफर्म प्लान हो, स्कुल सेक्टर रिफर्म प्लान भन्ने। अब अङ्ग्रेजी बुझिएन सर भन्नुहुन्छ भने विद्यालय क्षेत्र सुधार योजना भन्ने बुझ्नु होला। विद्यालय क्षेत्र सुधार योजनाले के ल्यायो त भन्दा शिक्षकको पेसागत विकासको एउटा कार्यक्रम टिपिडी भन्ने कार्यक्रम ल्यायो। अब फेरि यो टिपिडी भने के हो? टिपिडी भने त टपट बुझ्छु म त भनेर भन्नुभयो भने फेरि अप्ठ्यारो भयो। टिचर प्रोफेसनल डेभलपमेन्ट भन्ने प्रोग्राम हो, त्यसलाई शिक्षकको पेसागत विकास कार्यक्रम भनेर भनिन्छ। हो, यसले चाहिँ 30 दिनको कार्यक्रम ल्याएको थियो। 30 दिनको कार्यक्रम, 3 चोटि भने साथीहरूलाई मैले यो है, 30 दिनको कार्यक्रम ल्याएको थियो। 30 दिनलाई पनि 3वटा फेजमा बाँडेको थियो। के बाँडेको थियो? 3 फेजमा, 3 फेजमा, 3 फेजमा बाँडेको थियो। 3 फेजमा बाँडेको थियो। 10-10 दिनको 3 फेज, 10 दिन, 10 दिन, 10 दिन र 3 3 3 चोटि तालिम लिनु पर्थ्यो। 3 तालिममा पनि 10 दिनभित्र पनि 3टा कार्यक्रम गर्नु पर्थ्यो। एउटा गएर तालिम केन्द्रमा, शोध केन्द्रमा गएर टुसुक्क बस्ने, पढाएको हेर्ने, त्यो हो हैन। त्यो तालिमलाई के भनिन्छ? फेस टु फेस। 5 दिन त्यसरी बस्नु पर्थ्यो। अब लुरुक्क परेर 5 दिनपछि स्कुल आउने, स्कुल आएपछि पाठ योजना बनाउने, प्रतिवेदन बनाउने, त्यसलाई चाहिँ 3 कार्य दिन, त्यसलाई 3 कार्य दिन मानेको, 3 दिन गरे बापत तपाईँलाई मानेको, 3 दिनभित्र गर्नुपर्छ भन्ने छैन। र अर्को 2 दिन चाहिँ प्रशिक्षकहरू तपाईँकै स्रोत विद्यालयमा आएर प्रशिक्षण गराउँथे, यसरी बाँडेको थियो। यसरी यस्तो काम 3 चोटि हुन्थ्यो।
अनि बल्ल तालिम पुरा भएको मानिन्थ्यो। त्यो चाहिँ एसएसआरपी अनुसार हो। यो कार्यक्रम 2066 सालबाट 72 सालसम्म यस्तो कार्यक्रम चल्यो। 2066 सालबाट 72 सालसम्म यस्तो कार्यक्रम चल्यो र फेरि अर्को योजना आयो एसएसडिपी भन्ने, त्यसले तालिममा फेरि नयाँपन ल्यायो। त्यो नयाँपन ल्याउनका लागि अर्को चिज चाहियो, एउटा प्रारूप भन्ने चाहियो। त्यो प्रारूपको नाम हो शिक्षक पेसागत विकासको प्रारूप। शिक्षक पेसागत विकासको प्रारूप भनेको यही हो। 72 सालमा फेरि त्यो टिपिडी भन्ने चेन्ज भयो भनेर सम्झिनु होला। र यसका अनुसार कस्तो खालको तालिम रहेको छ त्यसका बारेमा म भन्छु। ओके, ल हस्, ओके ल। अब भिडियो बजाएको हो कि क्या हो? यस्तै तिनचोटि भन्दै भन्दैन भिडियो बजाएको होइन, यसरी तिनचोटि भन्छ भन्दैन, भिडियोमा त एकचोटि भन्छ। ल, अब शिक्षकको पेसागत विकासको प्रारूप भन्ने कुरा 2072 सालमा आयो। यो 72 साल 12 को महिना 3 गते आयो, तपाईँलाई थाहा छ। 2072 साल 1 2 3 मा आयो, 1 2 3 मा 2072 साल 12 को महिना 3 गते आयो। अहिले भर्खरै मैले भने यो कसले स्वीकृत गर्यो त भन्दा शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गर्यो। शैक्षिक जनशक्ति विकास परिषदले, शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गर्यो। कसले स्वीकृत गर्यो साथीहरू? शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गर्यो। ल, यो परिषदले स्वीकृत गर्यो। यसले तालिम कस्तो भनेको छ, विशेष गरी तपाईँहरूले के जान्नु पर्यो भने परिषदले स्वीकृत गरेको हैन, केन्द्रले चाहिँ बनाएको हो। बनाउने चाहिँ केन्द्र है, बनाउने चाहिँ केन्द्र हो भने परिषदले चाहिँ के गर्ने हो त? स्वीकृत गर्ने हो। केन्द्र भनेको कार्यालय हो, परिषद भनेको समिति जस्तो हो। शिक्षा मन्त्री, राज्य मन्त्री अध्यक्ष हुने बैठक बसेर समिति हुन्छ, परिषद हुन्छ। तर त्यो केन्द्र भनेको चाहिँ एउटा कार्यालय हो भनेर सम्झिनु होला साथीहरूले है त। अब यो यसको अनुसार कस्तो कस्तो खालको तालिम छ भनेर तपाईँले सम्झाउनु पर्यो भने विशेषतः प्रमाणीकरण तालिम एकदमै विशेष ध्यान दिनुपर्छ तपाईँले। यो शिक्षकको पेसागत विकासको तालिम प्रारूप अनुसार एउटा प्रमाणीकरण तालिम भन्ने थियो, प्रमाणीकरण तालिम भन्ने थियो हो। यो तालिमको बारेमा एकदमै मजबुत तरिकाले बुझ्नुपर्छ तपाईँहरूले। विगतमा, अब तपाईँलाई त विगतमै त भन्छ नि, किन भन्दा नयाँ त अब आइसक्यो अर्को, यसले त नयाँ भाइ आइसक्यो, यसको संशोधित रूप आइसक्यो होइन त। त्यसैले प्रमाणीकरण तालिम कति दिनको रहेको थियो भनेर क्वेसन सोध्न सक्छ। प्रमाणीकरण तालिम कस्तो रहेको थियो भनेर सोध्यो भने प्रमाणीकरण तालिम 30 दिनको रहेको थियो भन्नुपर्छ। कति दिनको रहेको थियो? 30 दिनको रहेको थियो। कसले भनेको? शिक्षकको पेसागत विकासको प्रारूप 2072 भनेको। फेरि सर यो किन पढ्न पर्या होला, नयाँ आइसक्यो नि, कहिलेकाहीँ क्वेसन बनाउनेले भुसुक्क नयाँ आएको बिर्स्यो भने तपाईँले जान्नु परेन हो, त्यही भएर। र अब 30 दिनलाई पनि शिक्षकको पेसागत विकासको प्रारूप 2072 कसरी विभाजन गरेको थियो भने 15 15 15 15 दुईवटा चरणमा सञ्चालन हुने। प्रमाणीकरण तालिम कति दिनको हुने? जम्मा दिन कति दिन? 30 दिन। जम्मा दिन 30 दिन मध्ये 15 15 15 15 यसरी बाँड्यो। 15 15 दुईवटा चरणमा बाँड्यो। कतिवटा चरणमा? दुईवटा चरण। नयाँ कुरो भनिरहेको छैन अहिले मैले, पुरानै कुरा। यो चाहिँ 15 15 15 15 15 15 यो पुरानो हो है, यहाँ रातो अक्षरमा लेखिदिइहाल्छु। यसले भाइ जन्माइसक्यो है, यो पुरानो हो। अब अहिलेको त नयाँ जन्मिसक्यो यसको बारेमा पनि, यो पुरानो हो है साथीहरू। ल 15 15 15 15, त्यो 15 15लाई कसरी बाँडिएको थियो, कहिलेसम्म हो यो भन्दा 2073 सालदेखि 2080 चाहिँ कार्तिकसम्म हो। 2073देखि 2080 सालसम्म हो यही प्रणाली है त। अब नयाँ आइसक्यो भनेर जान्नु होला। अब यो 15लाई पनि कसरी विभाजन गरियो त भन्दा 10 5 गरेर विभाजन गरियो। 10 5 10 5 है। यो 15लाई पनि कसरी विभाजन गरियो? 10 5 भनेर विभाजन गरियो। अब 10 के हो त जिन्दगारीमा? त्यही टिपिडीको फर्मेट चेन्ज गरेको, त्यही टिपिडीलाई फर्मेट चेन्ज गरेको हैन। ल अब पुरानो प्रमाणीकरण तालिम कति दिनको हुन्थ्यो भने 30 दिनको हुन्थ्यो। पुरानो प्रमाणीकरण तालिम कति कति चरणमा थियो? 2 चरणमा रहेको थियो। त्यसमा पनि 2 चरणलाई पनि पहिलो खण्ड दोस्रो खण्ड, पहिलो खण्ड दोस्रो खण्ड भनेर विभाजन गरियो। दुवै चरणको तालिमलाई 2 खण्डमा विभाजन गरियो। 2 खण्ड, पहिलो खण्ड दोस्रो खण्ड, यसलाई पनि 2 खण्ड, पहिलो खण्ड दोस्रो खण्ड भनेर विभाजन गरियो जिन्दगानीमा। अब पहिलो चरण यो 10 दिन कहाँ हो त भन्दा अहिलेको पढाइ होइन, शैक्षिक तालिम केन्द्रमा। शैक्षिक तालिम केन्द्रमा, तालिम केन्द्रमा 10 दिन बिताउने, घर जाने होइन, विद्यालय जाने। विद्यालयमा 5 दिन, 5 दिनभित्र गर्नु भने चाहिँ होइन, 5 कार्य दिन मानेको, त्यसलाई 5 दिन गरे बराबर मानेको है। अब 10 दिन कहाँ? तालिम केन्द्रमा। अर्को 5 दिन कहाँ? विद्यालयमा। अर्को कहाँ? यो विद्यालयमा। यस्तो रहेको छ जिन्दगानीमा, विद्यालयमा, विद्यालयमा तालिम केन्द्रमा, विद्यालयमा तालिम केन्द्रमा। यस्तो खालको तालिम कहिलेदेखि कहिलेसम्म चल्यो? 2073 सालदेखि 80 सालसम्म चल्यो। अब यो चल्नेवाला छैन। किन चल्दैन यो भन्यो भने अर्को आयो, अर्को आयो, यसको रोल सकियो। रोल सकिए पनि इतिहास त बाँकी रहन्छ नि, होइन त? इतिहास त बाँकी रहन्छ नि। हो, त्यो इतिहास बाँकी रहनका लागि यो कुरा पढेको हामी। यो पुरानो हो, यो गयो। कहिले गयो? 2080 साल खसी खाँदै 7 को महिना 12 गते, कार्तिकको 12 गते यो गयो। तैपनि जान्नु चाहिँ पर्यो हैन, यो नयाँ हो कि पुरानो हो? अहिलेसम्म के कहानी भनेको त मैले साथीहरू, अब अहिलेसम्म के कहानी भनेको त मैले, अहिलेसम्म यत्रो भट्ट्याएको के काम लाग्यो त? उहाँ लेखेको के काम लाग्यो?